सम्पूर्णमा नमस्ते हजुर। आज हामी मौरीकै विषयमा अर्को भिडियो लिएर आइसकेका छौँ। हजुरहरू माझ यो भिडियो अत्यन्तै महत्त्वपूर्ण भिडियो छ। हामीले धेरैवटा घारहरूमा मौरी कसरी राख्ने, मुढे घारमा कसरी राख्ने, आधुनिक घारमा पनि जुन मेरीफेरा र सेराना जातका, हामीले विशेष रूपमा सेराना जातका तपाईँले गाउँघरमा पाल्ने मौरीको विषयमा हामी भनिरहेका छौँ। आज हामीसँग पनि यो लिएर आएका छौँ। यो चाहिँ के हो भन्न सक्नुहुन्छ नि हजुरले? यो चाहिँ हामीले के फर्म हो भनेदेखि हामीले माछा हालेको फर्म। यो चाहिँ हामीले नयाँ प्र्याक्टिस गर्दैछौँ, जुन हजुरका लागि पनि नयाँ हुनसक्छ। यसमा मौरी आउँछ बस्छ हामी भन्न सक्दैनौँ, तर यो नयाँ फर्म, यसमा चाहिँ तापक्रम अनुकूल आफै भएर बस्छ। चिसोमा पनि तापक्रम राम्रो खालको तापक्रम बस्छ र जाडोमा पनि तापक्रम राम्रो भएर तापक्रम बस्ने भएकाले हामीले यसमा चाहिँ हामी के गर्छौँ, एउटा फर्म बनाउँछौँ। र हामीले खास विशेष रूपमा चाहिँ हामीले मौरीलाई छुट्याएर राख्नका लागि, अब फागुन लाग्न लाग्यो, चैत या वैशाखमा मौरीको रानो छुट्टिने सम्भावना बढिरहन्छ। यसमा काट्न पनि सजिलो, किन्न पनि नपर्ने, यो किने पनि 50 रुपियाँ 100 रुपियाँमा तपाईँले किनेर यसलाई के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। हामीसँग के छ, यो चाहिँ फर्म छ, जुन माछालाई लामो समय विदेशबाट वा नेपालका विभिन्न ठाउँबाट माछाहरू आउँदाखेरि यो चाहिँ चिसो तापक्रम राख्नका लागि, चिसोमा तिनीहरूलाई माछा राख्न र त्यसपछि यिनीहरूलाई पछिसम्म राख्नका लागि बनाइएको फर्म हो। जुन फर्ममा हामीले के गर्दैछौँ आज, मौरीलाई पनि कसरी राख्ने त र यसमा मौरी राख्दाखेरि बस्ने सम्भावना के रहन्छ। मलाई लाग्छ यो 100% राम्रो सक्सेस रूपमा चाहिँ के गर्छ, मौरीहरू बस्ने गर्छ। काट्नका लागि पनि सजिलो, किन्न पनि नपर्ने। तपाईँ हामी जस्तो जुन सेरेना जातका मौरी पालन गर्नेहरूका लागि मुढे घारमा त सम्भावना रह्यो, अलिकति काट्न सम्भावना अलिकति असहज होला, तर जुन यो फर्ममा चाहिँ मौरी काट्न असाध्यै सजिलो छ र यसमा तापक्रम पनि अनुकूल हुन्छ। किनभनेदेखि यो चाहिँ फर्म हो, यो चाहिँ चिसोमा पनि, यो चाहिँ कोल्ड बक्स जस्तै हो, चिसोमा पनि तातो मेन्टेन गरेर राख्ने र तातोमा पनि तातोलाई मेन्टेन गरेर राख्ने सम्भावना रहेको यो फर्म हो, जसले हामीले यसलाई के गर्छौँ, हामीले आज मौरीलाई कसरी चाहिँ हामीले राख्न सक्छौँ त। अब यसमा हामीले आज हामी यसलाई विभिन्न यसलाई मनपर्ने खानाहरू, मौरीलाई मनपर्ने खानाहरू हामी यसमा राख्छौँ र यदि त्यसरी आयो भने पनि साह्रै राम्रो भयो। यदि त्यसरी सम्भव भएन, त्यसरी मौरी आएनन् भने पनि के हुन्छ त, हामीले हाम्रो घारमा भएका मौरीहरूलाई छुट्याएर राख्नका लागि सजिलो होस् भनेर मैले यस्तो फर्म बनाएको छु। यो फर्म ल्याएको छु। यो फर्म किनेर होइन, मैले त्यसै ल्याएको छु। हजुरले पनि त्यसै ल्याएर चाहिँ यसरी मौरीलाई राख्न सक्नुहुन्छ। हामीसँग यस्तो खालको फर्म छ एउटा, यस्तो खालको आधुनिक घारको जस्तो यसमा छ। हामीले अब यदि मौरी छुट्याउँदाखेरि यसमा हामीले राखेर मौरीका चाकाहरूलाई केही भाग राखेर हामीले के गर्छौँ, यसलाई हामी छुट्याउने गर्छौँ। अब हामीले यसमा सबभन्दा पहिला हामीसँग एउटा अलरेडी यहाँ छ र यो साइडमा थोरै हामीले के गर्न सक्छौँ, थोरै साइडमा प्वाल पारेर हामीले यसलाई के गर्न सक्छौँ, दह्रो पारेर दह्रो खालको काठमा हामीले अडाउन सक्छौँ। अब हामीले अडाइसकेपछि हामीले के गर्न सक्छौँ, यसरी हामीले सर्लक सर्लक राख्न सक्छौँ। हामीले यसरी राख्न सक्छौँ। आफ्नो साइजमा कहाँनिर राख्ने हो, आफ्नो साइजमा यसलाई हामीले अडाउन सक्छौँ। आफ्नो साइजमा यसलाई अडाएर राख्न सक्छौँ हामीले। अब यसलाई पनि हामीले त्यसै गरी अडाएर राख्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरले, हामीले आफ्नो साइजमा कहाँ राख्ने हो त, यसलाई बिचमा राख्ने हो कि छेउमा राख्ने हो कि कुन भागमा राख्ने त हामीले भनेर यसलाई के गर्न सक्छौँ, अडाएर राख्न सक्छौँ। यसलाई फिक्स गरेर हामीले राख्न सक्छौँ। अहिले हामीले यसलाई फिक्स गर्नका लागि दुईतिर फिक्स बनाउँछौँ हामी यसरी। अब यो भएपछि जता पनि हामीले के गर्न सक्यौँ, मौरीलाई राख्न सकियो। यसरी जति पनि तपाईँले, यो चाहिँ मैले पातलो खालको बनाएँ, हामीले बाक्लो बनाउन सक्छौँ। 1 2 3 4, हामीले 5वटाको मात्रै बनाउँ, यसमा 8वटासम्म तपाईँले हाल्न सक्नुहुन्छ। यस्ता जुन आधुनिक हाटमा भए जस्ता यस्ता हामीले मौरीका, उसलाई चाको लाउन पनि सजिलो, हामीलाई काट्न पनि सजिलो। अब यो कसरी सम्भव हुन्छ, कसरी हुन्छ हामी देखिरहेका छौँ हजुरलाई। अब हामी चाहिँ यसरी यो भागलाई यसरी हामी ठ्याक्क राख्छौँ। यसरी हामीले यसरी ट्याक्क मिलाएर हामीले राख्छौँ। अब राखिसकेपछि हामीले यसमा 5वटा मात्रै फ्रेमहरू राखेका छौँ अहिले तत्कालका लागि। यो फ्रेममा मौरी बस्ने सम्भावना बढिरहन्छ, किनभने यो दुवैतिरबाट तातोमा पनि राम्रो काम गर्यो र चिसोमा पनि राम्रो काम गर्यो। त्यसैले गर्दा तपाईँले पनि यो ढङ्गबाट हामीले यस्ता खालका काठबाट हामीले बनाएको हो। हामीले यहाँ मसिना मसिना पिन काँटीहरू ठोकेर हामीले आफैले घरमा बनाएको, यो कुनै पनि खर्चिलो ढङ्गले धेरै पैसा लागेर बनाएको भन्ने चाहिँ हामीले अवश्य पनि होइन यो। अब त्यसैले गर्दा अब हामीले यो बनाएका छौँ, अझै पनि हामी थप्दैछौँ। हजुरलाई यो देखाउँ, यो ढङ्गले पनि हजुरले राख्नुहोस्, अवश्य पनि मौरी आउँछ। यदि आएन भने तपाईँसँग बढी भएका घारहरू छन् भनेदेखि तपाईँले के गर्नुहुन्छ, छुट्याएर राख्नका लागि यो फर्म असाध्यै राम्रो फर्म हुन्छ। त्यसो भएपछि हामीले यो माथिबाट थोरै पातलो खालको फल्याक पनि राख्न सक्छौँ, कुनै पनि पातलो खालको र त्यसलाई मनपर्ने टुनीको काठ भएको पातलो खालको एउटा सानो फल्याक ढ्याप्प राख्न सक्छौँ। यसरी राखेर यसलाई बन्द गरिसकेपछि मौरीहरू यी लक लाग्यो। अब यी अवश्य पनि लक लाग्यो, यी देख्न सक्नुहुन्छ, यी ढ्याप्प लक लागिसकेको छ। यी अब लक लागिसकेपछि यो अब हामीले यहाँ के गर्छौँ, मसिना मसिना मौरी छिर्ने खालका वाल बनाउँछौँ। यसलाई हामीलाई मौरीलाई मनपर्ने खानाहरू कुराहरू त हामीले राखिसक्यौँ, मनपर्ने कलरहरू पनि हामीले राखिसकेका छौँ। अब सानो प्वाल पार्छौँ यहाँबाट र त्यो सानसाना खालका दुई तिनवटा खालका प्वाल बनाउँछौँ, जसले गर्दा मौरी आवत जावत गर्न सजिलो होस्। अब यो माघ सिद्धिसक्यो, अब फागुन लाग्ने बेलामा केही दिन तात्छ, मौसम परिवर्तन हुन्छ, दिन तात्छ, त्यसपछि मौरी अवश्य पनि आउँछ। हामी दुई चारवटा यसलाई थपेर ऊ बनाउन चाहन्छौँ। अब हजुरलाई हामीले यो ढङ्गबाट देखायौँ, जुन यो फर्ममा पनि यदि मौरी बस्ने सम्भावना बढिरहन्छ मलाई लाग्छ, आजसम्म राखेका छैनौँ, हामीले नयाँ तरिकाबाट हामीले राख्ने प्रयास गरिरहेका छौँ। अब मह काट्न पनि सबभन्दा सजिलो, तपाईँले यो राखेको सानो काठलाई चाहिँ सट्ट झिकेर के गर्न सक्छौँ, यसरी हामीले निकालेर के गर्न सक्छौँ, रानीको उस कहाँ छ, के छ, कसरी काम गरेको छ, कति मल आयो ठ्याक्क हेर्न सक्छौँ। यो चाहिँ हामीले आज पातलै खालको हामीले राख्यौँ। अब बाक्लो खालको पनि राख्न सक्छौँ, बाक्लो खालको अब यो हामीले 5वटा राख्यौँ भने 8वटासम्म राख्न सक्छौँ। त्यस हिसाबले राख्यौँ भनेदेखि मौरीलाई टन्न एकापट्टि बच्चाहरू काट्नका लागि भयो, अर्कोतिर के भयो, तिनीहरूलाई के भयो त भन्दा मह लाउनका लागि भयो। यो छुट्टो छुट्टै लाउन सक्छ। त्यसैले गर्दा हामीले यो ढङ्गले काम गर्दैछौँ। अब हामी थप्नका लागि केही यस्ता खालका मसिना खालका काठहरू, यो टुनीको काठ हो, टुनीको काठ हामी खोजेर ल्याउँछौँ यस्ता उर्काहरू र त्यसपछि हामीले यसमा राख्छौँ। र यो चाहिँ अनुकूल तापक्रम, यति राम्रो तापक्रम बस्छ यसमा, त्यो ढङ्गले तापक्रम बसिसकेपछि हामीले यसमा मौरी राख्छौँ। र मौरी आइसकेपछि र हामीले चेन्ज गर्दाखेरि मौरीलाई के गर्छौँ, हामीले घार परिवर्तन गर्दाखेरि भन्न खोजेको अर्थ हामीसँग मौरी छन्, तिनीहरूलाई छुट्याउने बेला अर्को रानी सेल, रानी कोष बनाइसकेका मौरीहरूलाई चाहिँ हामी यसमा छुट्याएर राख्छौँ। र त्यसपछि मौरी बिना खर्चको मौरीको मौरी काट्न कति सजिलो मह काट्न र सँगै खर्च पनि 0% को खर्चमा हामी के गर्छौँ, मौरीलाई चाहिँ हामी राख्छौँ। अब हामीले उनीहरूलाई मनपर्ने कुरा हामी यसरी यो चाहिँ रातो माटो र गाईको गोबर हो, हामी यसरी लेप गर्छौँ, यसरी लेप गर्छौँ। र त्यो सँगसँगै यसलाई मनपर्ने कुराहरू यसमा मिसिएको कुराहरू छ, यसमा चाहिँ हामीले यसलाई यसरी मजाले लेप गर्छौँ र त्यसपछि हामी राख्छौँ। अब हामीलाई सबभन्दा सजिलो भनेको माथिबाट एउटा काठले हामीले घ्याप्पा छोप्छौँ, पातलो खालको काठले, त्यसपछि हामीले यसलाई बन्द गर्छौँ। हामीले मौरी हेर्नका लागि पनि के गर्नु पर्यो, यो घार यो फ्रेममा त उसले मह लाउँछ, बच्चाहरू काट्छ, त्यसपछि हामीले के गर्न सक्छौँ, फ्रेमले ठक्क राखिसकेपछि हामीले बेला बेलामा हेर्नका लागि पनि मुढे घारको जसरी असहज हुँदैन, आधुनिक घारको जस्तो खर्चिलो भएन, त्यो हिसाबले हामीले कसरी चाहिँ हामीले थोरै खर्चमा धेरै आम्दानी र राम्रो स्वस्थ खालको मह उत्पादन गर्न सक्छौँ भन्ने विषयमा हामी हजुरहरूलाई जानकारी दिइरहेका छौँ। धेरैवटा भिडियोमा हामीले यस्तै कुराहरूको जानकारी दिइसकेका छौँ। पातलो खालको हामी के राख्न सक्छौँ, यसमा फ्ल्याग राख्न सक्छौँ पातलो खालको, त्यसपछि यसले ढक्कनी लगाइसकेपछि यसमा हामी लक राख्न सक्छौँ र माथिबाट केहीले ढ्याक्क थेकिदिन सक्छौँ र मौरी आउने जाने भइरहेको छ। हामीलाई हेर्नुपर्ने कति मल आयो, कुन सिजनमा कति भयो, हामीले सजिलो तरिकाले उनीहरूलाई कुनै पनि क्षति नगरिकन सजिलै हेर्न सक्छौँ। अब हामी थप अर्को कुराहरू पनि हजुरहरूमा देखाउन चाहन्छौँ। यो ढङ्गबाट हामीले मौरी पालन गर्ने किसानहरूका लागि सजिलो उपाय होस्, तर यो नयाँ आधुनिक हो है, यो मैले पनि गरेको छुइनँ, अहिले फर्स्टचोटि गर्दैछु। दिमाग लाएर यो ढङ्गले गऱ्यो भने चाहिँ हामीलाई खर्चिलो पनि नहुने, तापक्रम चिसोमा पनि त यसलाई बस्न यस्तो फर्म छ नि, यति बाक्लो फर्म छ, यति बाक्लो फर्म छ, यो फर्ममा चाहिँ अवश्य पनि मौरीलाई के हुन्छ त, बस्नका लागि चिसो हुँदैन क्या। हामीले माथिबाट बोरा हरेक कुरा हाल्नु पर्दैन। र त्यो मात्रै होइन नि हजुर, देख्नुहुन्छ हजुरले के देख्नुहुन्छ भनेदेखि यसमा यसरी बन्द गरेर हामीले यसलाई जुनसुकै ठाउँमा लान सकेनौँ है, लान सकेनौँ, अर्को घारलाई बोकेर जहाँ पाए त्यहाँ लान सक्दैनौँ। हामीले यसलाई जुन ठाउँमा पनि राख्न सक्छौँ। चिसो मौसममा घाम लाग्ने ठाउँमा राख्न सक्छौँ, गर्मी मौसममा चिसो हुने ठाउँमा राख्न सक्छौँ। त्यो ढङ्गले हामीले यदि मौरी पालन गर्न सक्यौँ, मौरीलाई आधुनिक ढङ्गबाट गर्न सक्यौँ भनेदेखि अवश्य पनि 100% के आउँछ त, मौरी आउँछ। हजुरकामा 100% मौरी आउँछ। र मौरी चाहिँ के हुन्छ त भन्दा हजुरका लागि, मेरा लागि, सबैका लागि महत्त्वपूर्ण कुरा हो। वातावरणीय पर्यावरणलाई पनि फुलमा परागसेचन गरेर चाहिँ अन्नहरू यति धेरै उत्पादन गर्ने, फलफुल यति धेरै उत्पादन गर्ने यो जीवलाई हामीले संरक्षण गर्नुपर्छ भनेर हामीले यो विषयमा हामी भिडियो प्रस्तुत गरिरहेका छौँ, बनाइरहेका छौँ। हजुरहरूले मन पराइराख्नु भएको छ। यो चाहिँ आधुनिक खालको कुरा हो। हजुरले पनि यो ढङ्गबाट काम गरेर राख्नुहोस्, अवश्य पनि मौरी आउँछ। यदि मौरी आउने सम्भावना रहेन भने तपाईँसँग भएका पुराना घारलाई के गर्न सक्नुहुन्छ, छुट्याएर राख्न सक्नुहुन्छ। रानीकोष बनाइसकेका मौरीलाई छुट्याएर राख्नुभयो भने यस्ता खालका फर्महरू धेरै ल्याउन सक्नुहुन्छ। हजुरले त्यो आधारमा काम गर्नुहोस्, खर्चिलो पनि भएन, आम्दानी पनि भयो र स्वस्थ खालको पनि पाउने भयौँ भन्दै हामी यो भिडियो हजुरले पनि बनाउनुहोस् है, यो अवश्य पनि बनाउनुहोस् र योबाट तपाईँलाई अवश्य पनि राम्रो हुन्छ। जुन हामीले देखाएका कुराहरू छौँ, हामीले यस्ता खालका फ्रेमहरू राखेका छौँ, यी फ्रेमहरू हजुरका लागि पनि बनाउन सक्नुहुन्छ। अरू केही पनि समस्या छैन, एकदम सजिलो छ यो फ्रेम, हामीले आफै अडिन्छ। त्यस कारणले गर्दा तपाईँले पनि यो बनाउनुहोस्। माथिबाट सानो खालको फल्याक हाल्नुहोस्, ट्याक्क बन्द गर्नुहोस्, तपाईँका लागि पनि राम्रो, मेरा लागि पनि राम्रो, सबैका लागि राम्रो हुनसक्छ। त्यसैका लागि हजुरलाई यस्तो खालको उलेहरूले खाने खालको लेप पनि लगाउनुहोस्। अब हामी थप दुई तिनवटा, पाँचवटा भयो, अब तिनवटा फ्रेमहरू थप्छौँ र त्यसपछि हामी मौरी आकर्षण गर्नका लागि हामी राखिसकेका छौँ, राख्छौँ। त्यसपछि यदि त्यसमा पनि सम्भावना भएन भनेदेखि हामी के गर्छौँ, भएका मौरीलाई चाहिँ रानीकोष बनाइसकेका मौरीलाई चाहिँ चैत या वैशाखमा हामी छुट्याएर यसमा हाल्छौँ र हजुरलाई पनि त्यो देखाउँछौँ भन्दै हामी यो भिडियो अवश्य पनि हजुरका लागि राम्रो छ, हेरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।